Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले नेपालको भूभाग लिपुलेक हुँदै मानव सरोवर मार्गसँग जोड्ने सडकको शुक्रबार उद्घाटन गरेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत नेपालको लिपुलेक हुँदै चीन जोड्ने सो रोड उद्घाटन गरेका थिए। कूटनीतिज्ञ तथा सीमाविदहरूले भारतको एकपक्षीय कदमको नेपालले कडा विरोध गर्नुपर्ने बताएका छन्। भारतले दार्चुलाको घटियागाडाबाट लिपुलेकसम्मको 80 किलोमिटर लामो सडक निर्माण गरेर नेपालको भूमि समेत अतिक्रमण गर्दै सो मार्ग सञ्चालनमा ल्याएको हो। कालापानी क्षेत्रमा नेपाल र भारतको सीमाबिन्दु कहाँ हो भनेर दुवै देशबीच सहमति हुन सकेको छैन। त्यस्तो स्थानमा एकपक्षीय रूपमा यथास्थितिमा कुनै प्रकारको परिवर्तन हुने गरी कुनै पनि पक्षले केही काम गर्नु हुँदैन, पूर्व परराष्ट्र सचिव मधुर मरण आचार्यले भने। भारतले गरेको यो कामको तत्काल नेपाल सरकारले लिखित रूपमै विरोध गर्नुपर्छ। गत कार्तिकमा नै भारतले नेपालको कालापानी सहितको क्षेत्रलाई समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदै नेपालले त्यसको विरोध गरे पनि यस विषयमा दिल्लीसँग काठमाडौँले वार्ता गर्न सकेको पनि छैन। नेपालले सीमा सम्बन्धी विवाद समाधान गर्न भारतलाई सचिव स्तरीय वार्ताको प्रस्ताव गरे पनि भारतले त्यसप्रति तत्परता देखाएको छैन र अहिले आएर त्यस क्षेत्रमा सडक नै सञ्चालनमा ल्याएर झन बल मिचाई गरेको छ। वार्ताको माध्यमबाट सीमा समस्याको समाधान खोज्ने बताउँदै आएको दिल्लीले वार्ता गर्ने काठमाडौँको प्रस्तावलाई बारम्बार बेवास्ता गर्दै अतिक्रमणलाई थप प्रयास गर्दै आएको छ। नेपाल र भारतको सीमा क्षेत्रमध्ये दार्चुलाको लिम्पुवाधुरा, लिपुलेक सहित कालापानी क्षेत्र र नवलपरासीको सुस्तामा सीमा निर्धारण हुन सकेको छैन। सन् 1816को सुगौली सन्धिले काली महाकाली नदीलाई नेपाल र भारतबीचको सीमा नदी माने पनि अहिलेसम्म नदीको उद्गम स्थलबारे एकमत हुन सकेको छैन। सोही सन्धिका आधारमा नेपालले लिम्पुवाधुराबाट आएको नदीलाई महाकालीको मुहान भनी अन्य विभिन्न ऐतिहासिक दस्तावेज समेत पेश गर्दै आएको छ। तर भारतले लिपुलेक भन्दा पनि पूर्वतर्फको सानो खोल्सालाई नै महाकाली मुहान भनी दावी गर्दै आएको छ। भारतले लिपुलेकलाई विवादास्पद क्षेत्र मान्दै त्यस विषयलाई द्विपक्षीय संवाद मार्फत समाधान गर्ने बताउँदै आएको छ। भारतीय पक्षकै दावी अनुसार सो क्षेत्रलाई विवादास्पद मान्ने हो भने पनि जेनेभा महासन्धि अनुसार त्यस्तो विवादास्पद स्थानमा कुनै पनि पक्षले कुनै पनि काम गर्न नहुने मान्यता विपरीत भारतले त्यहाँ सडक सञ्चालनमा ल्याएको विज्ञहरूको भनाइ छ। 2014 अगस्तमा प्रधानमन्त्रीको रूपमा पहिलो पटक नेपाल भ्रमणमा आएका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा जारी संयुक्त विज्ञप्तिमा कालीपानी सहितका क्षेत्रको विषयमा आवश्यक काम गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई निर्देशन दिएको थियो। तर अहिलेसम्म सीमाबारे सचिव स्तरीय वार्ता समेत हुन सकेको छैन। नेपाली भूभाग भारतले सडक बनाएर जे गरेको छ त्यो बलमिचाइ नै हो, त्यसको नेपालले कडा रूपमा विरोध गर्नुपर्छ, सीमाविद बुद्धिनारायण श्रेष्ठले भने। यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमाथिको आक्रमण हो। पूर्व परराष्ट्र सचिव आचार्यले भारतले सीमा समस्याको बारेमा दोहोरो मापदण्ड अपनाउँदै आएको बताएका छन्। चीन र भुटानको सीमा विवाद रहेको दोकलाम क्षेत्रमा चीनले बाटो बनाएर यथास्थितिमा परिवर्तन गर्यो भनेर भारतले सेना नै पठाएको थियो। आचार्य भन्छन्, कालीपानी क्षेत्रमा विवादास्पद भन्दै आएको भारतले यथास्थितिमा परिवर्तन आउने गरी आफैले सडक निर्माण गरेको छ। यो उनीहरूको दोहोरो चरित्र हो। दोकलाम क्षेत्रमा सन् 2017मा चीनले सडक निर्माण गर्न खोज्दा भारतीय सैनिक त्यहाँ पुगेर अवरोध गरेका थिए। भारत र चीनबीच झण्डै युद्धको रूप लिएको त्यो समस्या 72 दिनपछि कूटनीतिक वार्ताको माध्यमबाट समाधान गरिएको थियो। तत्कालका लागि दोकलाम क्षेत्रको यथास्थितिमा कुनै पनि परिवर्तन नगर्ने सहमति भारत र चीनबीच भएपछि सो विवाद सुङ्गिए पनि समस्याको दीर्घकालीन समाधान अझै भएको छैन। भारत र भुटान बीचको द्विपक्षीय सहमति अनुसार आफ्नो सेना दोकलाम पुगेको बताउँदै आएको भारतले चीनले एकपक्षीय रूपमा त्यहाँको यथास्थितिमा परिवर्तन गर्न नपाउने अडान लिँदै आएको थियो। कालीपानी क्षेत्रलाई भारतले विवादास्पद भनेको छ भने नेपालले आफ्नो भूमि भारतले अतिक्रमण गरेको विरोध जनाउँदै आएको छ। सो क्षेत्रमा भारतले अतिक्रमण गरी सैनिक शिविर समेत राखेको छ। गत कार्तिकमा भारतले एकपक्षीय रूपमा नेपालको कालापानी क्षेत्रलाई समावेश गरी नक्सा जारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको समन्वयमा सबै दलका नेता, पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूको बैठक बसेको थियो। सो बैठकले कालीपानी नदीको भूभाग भएको हुँदा भारतसँग संवाद गरी सो क्षेत्र नेपाली भूमिको रूपमा कायम राख्न एकमतले सुझाव दिएका थिए। नेपालभित्र सो विषय लामो समयदेखि गम्भीर राजनीतिक एजेन्डा बन्दै आएको छ। नेपालले यो समस्याको समाधान वार्ताको माध्यमबाट नै गर्ने हो, तर हामीले त्यसका लागि कहिले गर्यौं भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण छ, संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत दिनेश भट्टराईले भने। लिपुलेखबारे चीन र भारतले आपसमा गरेको सहमति विरुद्ध तत्कालीन सुशील कोइराला सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। त्यसपछि आएका सरकारले त्यसलाई निरन्तर उठाउनु पर्ने थियो, तर उठाएका छैनन्। भट्टराईले त्यसकारण नेपाल पक्षको विश्वसनीयतामै प्रश्न उठेको बताएका छन्। हामीले यस्ता विषयलाई गम्भीरताका साथ निरन्तर फलोअप नगर्दा यस्ता घटना दोहोरिने गरेको हो, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका वैदेशिक मामिला सल्लाहकार समेत रहेका भट्टराईले भनेका छन्।